Everyone, good morning, नमस्ते, welcome and welcome back to my YouTube channel. के छ साथीहरू खबर? I hope सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि यहाँ सन्चै आरामै छु। र आफ्टर सम डेज पछि म फेरि पनि उपस्थित भइसकेको छु साथीहरू हजुरहरूको सामने। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गर्न नबिर्सनु होला। It's me Purnima Rawal KC from Dang Deukhuri, Lumbini प्रदेशको राजधानीबाट। अन्त साथीहरू, हजुरहरूलाई कस्तो छ के छ कमेन्ट गर्न नबिर्सनु होला। र साथीहरू, अहिलेको मौसम भन्नुपर्दा अहिलेको आजको भिडियो चाहिँ मैले एका बिहानै स्टार्ट गरेँ। एका बिहानै 7 बजे स्टार्ट गर्दाखेरि बाहिरको घाम भनेपछि 12 बजेको घाम जस्तो छ कि अहिलेको। ओ my God, ये के हो गया? 12 बजेको घाम जस्तो छ साथीहरू। अनि के भन्छ अरे, यति गर्मी, यति गर्मी, यति गर्मी, यति उम्सो छ कि कुरै छोड्दैन। पानी नै पर्न सकेको छैन कि, पानी नै पर्न सकेको छैन। हजुरकोतिर कस्तो छ के छ कमेन्ट गर्नु होला। हाम्रो चाहिँ यो धान रोपिसकेपछि यस्तो पानी चाहिँ परेको छैन कि, पानी नपरेर त्यो अब पानी चार्नको लागि दिनदिनै पानी चलाएर चार्नुपर्ने अवस्था भइरहेको छ। भनेपछि कस्तो होला, यो एक दिनमै पुरै फुट्छ कि यो के भन्छ अरे, खेतको गराहरू त सब फुटेर चरा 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 हुन्छ। अनि यस्तो यो असारको बेलामा जुन कि झरी पर्ने, जुन कि बर्खा मास सुरु हुने बेलामा अहिले नै असारमै खडेरी लागेपछि के हुन्छ साथीहरू? हजुरकोतिर कस्तो छ भन्नु त कमेन्ट गर्नु होला त, हजुरकोतिर पानी पर्छ कि नै? तर अहिले लेकतिर पाहाडतिर त हल्का पानी परिरहेछ होला, तर हाम्रो त यो तराई भएर पनि होला एकदमै यस्तो साथीहरू, यति गर्मी छ, यति गर्मी, यति उम्सो छ कि कुरै छोडेन, पानी पर्नै सकेको छैन। त्यही भएर अब धानहरू पनि अलि पानी परिदियो भने राम्रो हुन्थ्यो। यहाँ चाहिँ अब हामीले यो जुन बोरिङको पानी राखेर कति नै हुन्छ र, जति पनि यो आकाशको पानी भनेपछि त अमृतसरी हुन्छ नि त, जे बाली नालीहरूको लागि जुन चाहिएको बेला मैले परेको छैन। यस्तो छ अवस्था, यति गर्मी छ, यति गर्मी छ, पुरै छोडिदिनु, पुरै छोडिदिनु। धेरै त्यो गर्मी भएर नि होला, के अरे पङ्खा पनि स्लो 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 चल्छ, स्पिड पनि चल्दैन साथीहरू। जसरी हाम्रो बोलीहरू लो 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 हुँदै जान्छ नि, सेम टु सेम। अब हाम्रो पनि यो गर्मीमा अवस्था त नाजुकै हुन्छ मान्छेको पनि। अझ पहिला त घमौरा कति भयो कति साथी, ओ my God, म बुटोल हुँदाखेरि आमा छोरालाई हामीलाई त घमौरा कति भयो भनेपछि त कुरै छोडिदिनु। अहिले चाहिँ घमौरा आएको छैन। यहाँ आइसकेपछि एकचोटि त आयो, तर अलि बढी गर्नु भयो भने मलाई घमौरा पनि निस्किहाल्छ। अलि कम भयो भने अहिले चाहिँ ठिकै छ र त्यस्तो घमौरा पनि आएको छैन। अनि हजुरहरूकोतिर घाम यस्तै हुन्छ कि अलिक कम हुन्छ कि कस्तो हुन्छ कमेन्ट गर्नु होला त साथीहरू। कहाँ कहाँबाट मेरो भिडियो हेर्नुहुन्छ? मैले चाहिँ भिडियो यत्रो दिनपछि, यत्रो दिन भन्दा पनि 3-4 दिन भयो भिडियो पोस्ट गरेको, तर त त्यो त प्राइभेटमा पोस्ट भएको रहेछ कि। अनि त मैले त्यो भिडियो पनि बल्ल हिजो पो यसो हेर्छु त, हेरेर बल्ल यसो मिलाएर हिजो गराएँ, प्राइभेटमा पोस्ट भएको रहेछ। अब चाहिँ आजबाट डेली भ्लग त गराउन त भ्याउँदिनँ होला, किनभने काम अब यताउता हुन्छ। बिहान उठेदेखि रेगुलर एउटै काम हो, बिहान उठ्छु, उठेर झाडु पोछा गऱ्यो, झाडु पोछा गरेपछि पूजासुजा गऱ्यो, पूजासुजा गरेर चिया पानी गऱ्यो, चिया पानी गरेपछि फेरि खानासाना बनायो, खानासाना बनाएपछि अब खानु छ भने खाने, अनि नत्र कपडासपडा धोयो, कपडासपडा धोएपछि अब दिउँसो एकछिन बाबु सुत्यो बेलामा आराम गऱ्यो, दिउँसो आराम गरेपछि फेरि खाजा खानुपर्ने सबै हुन्छ, खाजा खानुपर्नेमा फेरि खाजासाजा बनायो, भाँडासाँडा धोयो होइन, यताउता गऱ्यो। फेरि साँझको लागि रोटी बनाउनु पर्ने हुन्छ, रोटी बनायो, अनि खाना तरकारी सरकारी बनायो, फेरि खायो, फेरि भाँडासाँडा धोयो। काम त्यही हो, इन्ड हुन्छ। मैले एक मुसमा एकदम समरीमा भनिदिइहालेँ, त्यस्तरी नै चलिरहेको छ। सो त्यही भएर पनि मलाई डेली भ्लग गराउन मन पर्दैन। मन पर्दैन भन्दा पनि अब के गराइराख्ने भन्ने हुन्छ, जाँगर पनि लाग्दैन। त्यही त हो नि, बच्चासँग यता गरेर उता गरेर मिल्दैन। फेरि भिडियो एडिट गर्न पनि यति टाइम लाउँछु कि कुरै छोडिदिनु। त्यो क्यापकटमा यसो घुमिरहन्छ घुमिरहन्छ, त्यो एडहरू आएर दिमाग खराब गराएर। जसले भिडियो एडिट गर्नुहुन्छ उहाँहरूलाई थाहा छ। भिडियो कुनबाट एडिट गर्नुहुन्छ हजुरहरूले कमेन्ट गर्नु होला त। मैले चाहिँ क्यापकटबाट गर्छु। क्यापकट गर्दाखेरि त्यो एडहरू आउँछ नि, एडहरू आयो भने मलाई दिमाग खराब हुन्छ। त्यो कति सेकेन्डको त्यो एडहरू हेर्नै पर्ने हुने खालको आउँछ नि त। सो त्यही भएर पनि मलाई मन पर्दैन कि साथीहरू, हेर्दै गर्नु होला। अनि आजको भिडियोमा के कस्तो हुनेछ I don't know. Thumbnail by the thumbnail and title थाहा पाइसक्नु भएको छ कि आजको भिडियोमा के हुन्छ भने। तर मैले यसरी भिडियो ए आज मैले यो बनाउँछु भनेर बनाउन्न कि, यत्तिकै ऱ्यान्डम स्टार्ट गरेको हुन्छु। ऱ्यान्डम स्टार्ट गरेपछि पछि के हुन्छ कसो हुन्छ त्यही नै हो, नर्मल। अब भिडियोको लागि भन्ने संसार घर गाउँ छोडेर हिँड्नु पर्ने त सकिँदैन। त्यस्तै हो, आफू जे छ त्यसमा खुसी हुनुहोस्, रमाउनुहोस् है त। साथीहरू, आजको भिडियो यस्तो झ्याउ लाग्दो, यस्तो झ्याउ लाग्दो भयो कि बिहान स्टार्ट गरेको भिडियो मैले भर्खर फेरि अहिले स्टार्ट गरेँ। किन भन्दा खानासाना खाइयो, गरियो, यता गरेँ उता गरेर सुतियो। सुतेर भर्खर उठेँ। भर्खर उठेर अनि साथीहरू म चाहिँ गर्दैछु कि हजुरकोतिर पाउँछ कि नै, खानुहुन्छ कि नै। हाम्रोतिर चाहिँ यो कालो च्याउ भन्ने रहेछ, यस्तो कालो हुने यो च्याउ चाहिँ। अनि यो चाहिँ खाने रहेछन्। I don't know, मलाई थाहा थिएन खान्छन् र यस्तो कालो हुने रहेछ कि च्याउ चाहिँ, कालो च्याउ चाहिँ नाम खान्छन् भन्नुहुन्छ। खै म त्यस्तो च्याउ देखेको पनि थिएन, थाहा नभएर नि होला सायद। च्याउ खाँदा खाँदा यो साल चाहिँ वाक्क भयो मलाई, त्यो सेन्ट पनि नमन पर्ने भएर होला। मिच्छे साथीहरू, मिच्छे म त। अनि रह्यो कुरा साथीहरू, यो गर्मी पानी पर्नै सकेको छैन, अहिले पनि पानी पर्ला पर्ला जस्तो गरेको छ, तर पनि सोच्न सकिँदैन। छोरा छोरी भन्ने जात पाउन पर्ने रहेछ। पाएपछि त यति हैरान, यति हैरान, यति हैरान, यति दिमाग खराब गराउँछन् कि, यति दिमाग खराब हुन्छ कि कहाँ गएर आफै मरु जस्तो हुन्छ मलाई। त्यसरी पत्थर दिमाग खराब हुन्छ च्याउ खानु। यस्तो पनि यति हैरान हुने, यति हैरान हुन्छ नि साथीहरू, एकदम प्रेसर लो छ मेरो, लो हुने मान्छे पनि एकैचोटि 200 पुग्छ होला कि। कहाँ गएर यसो माइन्डलाई फ्रेस गरौँ भन्ने हुन्छ घरिघरि त साँच्चै हो साथीहरू। तर यो फिलिङ्स भनेको ओन्ली मम्स are understanding, अरूलाई जो मम्स भएको हुँदैन, भएकोले पनि खासै बुझ्ने त होइन, तर कोही कोही कतिपय हुन्छ नि त, बुझ्नेले बुझ्नुहुन्छ। यस्तो झ्याउ लाग्छ नि यति दिमाग खराब गर्छ, न आफू सोध्छ न अरूलाई सोच्न दिन्छ। यो नगर भनेकै गर्छ, यति हैरान पकाउने कि के कुरा र, पागल भइन्छ र कुन दिन पागल भएर हिँड्न मात्रै बाँकी छ म। ल है त साथीहरू, अब चाहिँ म चाहिँ बिहानको थोरै भात थियो, भात भुटेर खाँदैछु खाजा। के गर्नु साथीहरू, तर यताउति खाएर पनि त भएन, शरीरको लागि, हेल्थको लागि। सो साथीहरू, म चाहिँ अहिले बनाउँदैछु एग फ्राई राइस, एगको फ्राई राइस। कसलाई मनपर्छ कमेन्ट गर्नु होला साथीहरू। अनि अब चाहिँ कपडाहरू भनेको बोरामा टक्क हालेको जस्तो भइसक्यो। यो कपडा चाहिँ मलाई ठुलो पहिला ठिक्क हुन्थ्यो, अहिले चाहिँ बोरामा गएर यस्तो ठुलो हुन लागिसक्यो। खुल्ला यस्तो शीतल हुन्छ गर्मीमा फेरि। सो साथीहरू, हेर्दै गर्नु होला आजको भिडियो। आफ्टर लङ टाइम यसरी यो बाटोमा हिँडेको भिडियो बनाउँदैछु म चाहिँ एक्कासी। अहिले चाहिँ यो साँझको 5 बजिसकेको छ साथीहरू। यति ठन्डाला पोहोर घाम छ हेर्नुहोस्। बर्खा मौसमको बाटो यस्तै हो, साप छेपारोको एकदम डर हुन्छ। के भन्छ अरे, म चाहिँ यसो यो बाटो चाहिँ हजुरहरू मेरो डेली भ्युवर्सहरूलाई थाहा छ कि कहाँ जाने बाटो भनेर। म चाहिँ यसो पसलतिर जाँदैछु, मेन रोडतिर। यहाँ धान त कस्तो राम्रो भइसकेछ भाइ, हरियो। पहिले छ रोपेको होला कि, हाम्रोभन्दा पहिले रोपेको। कलमे पनि हुनसक्छ, कलमे भएको छिटो जाग्दो रहेछ। यस्तो हुन्छ कि साथीहरू, यो आजभोलि रोपेको एक दिनमै फुटेर यो चाहिँ यस्तो। आज चाहिँ म अब यो गर्मीमा चाहिँ हिँडेर जान सकिँदैन, त्यही भएर खासमा यस्तो झाडी छ हेर्नुहोस् त। खासमा म अटोमा जान खोजेको, अटोहरू दुइटै बिजी रहेछ कि, यतातिर कतै कोही पनि नै, त्यही भएर हिँडेर जानुपर्ने भयो। बाबु रोइरहेको थियो, त्यही पनि हिँडेँ। हाम्रोतिर चाहिँ मकै पनि रहेछ, यहाँ चाहिँ मकै पनि रहेछ। हेर्नु साथी हो, यो चाहिँ कलमी हो यो, किनकि त्यही भएर एकदम अग्लो भइसकेको छ नि। सो साथीहरू, म चाहिँ हिँड्दैछु। यो गर्मीमा यस्तो मौसम फेरि यस्तो क्लियर छ नि, हेर्नुहोस् न। वा, यो मौसम देखेर त यस्तो खुसी लाग्छ नि, यस्तो खुसी लाग्छ। नेचरलाई देख्यो भने दिमाग खराब भएको बेलामा यसो यस्तै नेचरहरूलाई हेऱ्यो भने चाहिँ माइन्ड फ्रेस हुन्छ साथीहरू। म चाहिँ एक्लै एक्लै हिँड्दैछु, एक्लै यसरी फतफत गर्दै हिँड्नको मजा पनि बेग्लै छ र एक्लै नै मनपर्छ मलाई चाहिँ। साथी सङ्गी पनि छैन र भए पनि यसरी हिँडेर गइनँ अनि हिँडेर जाँदाखेरि झ्याउ हुन्छ, त्यही भएर एक्लै मजाले यसरी हिँडेछु। छाता ल्याउनु पर्ला भने छाता पनि भेटाइनँ एक्लै। अन्त म चाहिँ हिँडिरहेको छु, हिँडिरहेको छु एक्लै एक्लै। अब यो कति फतफत फतफत गरेको भन्नु होला। भ्लग भनेको यसरी हिँड्दाखेरि अलिकति के भन्छ अरे, उयोहरू पनि आउँछ कि बोली पनि, कुराहरू पनि, बोली भन्दा पनि कुराहरू आउँछ। नहिँडिकन बनायो भने त त्यस्तै हो, ढ्याप्पै हुन्छ। सो यस्तो राम्रो भ्यू छ नि, हेर्नुहोस् न। यो साँझको 5 बजे हो, 6 बज्छ, 7 बजीसम्म रात पर्दैन आजभोलि। तर यति यो तराईको ठाउँमा यति टन्टलापुर घाम लाग्छ र कि लाग्दैन र कि पुरै छोड्दैन साथीहरू। म चाहिँ यत्तिकै हिँडिरहेको छु। बाबु रोइरहेको थियो, गाह्रो छ साथीहरू। दिन रात त्यसैलाई कुच्याउने कुट्ने गऱ्यो भने एकैछिनमा आफ्नो छोराछोरीको माया त लाग्ने नै रहेछ। गाह्रो छ साथीहरू, गाह्रो छ। आमाको मन न हो के हो के हो। उतिखेर यति रिस उठाउन र यति रिस उठाउन र यति रिस उठाउन र कहाँ लगेर कुटौँ र फालौँ झैँ गरेर रिस उठाउँछ। उतिखेर माया पनि लाग्छ। लिएर आउनु त्यसलाई, लिएर आयो भने हालत खराब गरिदिन्छ। लिएर आउन सोख पर्दैन, सकिँदैन। हेर्नुहोस् त भ्यू। म चाहिँ त्यो बाटो आएको सर्टकट, अटो नै पाइएन। त्यहाँ अटो चाहिँ कसको गइरहेको रहेछ नि, त्यो अटोमा जानु हुन्थ्यो नि। के गर्नु र, के को लैजानु अब, कसको अटो गइहालेछ। यहीँबाट त्यहीँ चाहिँ जाँदैछु साथीहरू। फलफुलहरू अनि आफूलाई अब घरमा चाहिने तरकारी सरकारी यताउता चाहिएको थियो। आमालाई हेर्नु एकछिन, म गएर आइहाल्छु भनेर हिँडेको। अन्त सामान ल्याएर आइहाल्छु। आएपछि फेरि खानासाना बनाउनु पर्ने पनि हुन्छ, त्यही भएर गाह्रो छ साथीहरू, गाह्रो छ गाह्रो। अटो पनि गइसक्यो नि, अब म त्यहाँसम्म गएको भए त अटोमा जानु हुन्थ्यो नि। पसिना हेर्नुहोस् त, तराईको गर्मीमा यतिको पसिना त आउनु पर्यो। कहिलेकाहीँ काम परे बेलामा अटो खोज्दाखेरि पनि पाइन्न र पो रिस उठ्छ त। हाम्रो यो भित्र बस्नलाई एकदमै रमाइलो, एकदमै सुरक्षित छ, तर आफ्नो साधनहरू हुने हो भने एकदमै बेस्ट हो भन्नाले कहिलेकाहीँ आफूलाई एकदम अर्जेन्ट परेको बेलामा गएर आउन यताउता सकिन्छ नि त। साधनहरू नभयो भने चाहिँ अटो पनि आउनु त आइहाल्छ कि, तर हाम्रो चाहिँ हाम्रो छिमेकी दाइहरूको मात्रै अटो नम्बर राखिन्छ नि त, अरूको राखिन्न। त्यही भएर पनि अब चाहिँ म रोडतिर आइसकेँ, हेर्दै गर्नु होला है त। पसिना। साथीहरू, म चाहिँ तरकारी लिएर भ्याइसकेँ। यहाँ चाहिँ दिदीकोमा स्पेसल तरकारीहरू पाइन्छ। अब यहाँबाट म उता कुशलमा जान्छु अनि घर डाइरेक्ट, यताउता नगरिकन। ल, म चाहिँ फर्किँदै। अन्त साथीहरू, अब घर आइसकेँ। घर हेर्नुहोस् यो पसिना। घर आइसकेपछि अब चाहिँ खाना, साँझको लागि खाना बनाउनु पर्ने हुन्छ, खाना बनाउनु पर्ने हुन्छ। सो साथीहरू, अब चाहिँ म खाना पकाउँदैछु। आजको भिडियो यति नै भयो। खासै त्यस्तो स्पेसल केही भएन, यताउता यस्तै गरेर आजको दिन बित्यो साथीहरू। अनि हजुरहरूकोतिर के छ कस्तो छ कमेन्ट गर्न नबिर्सनु होला। कतिको गर्मी छ हेर्नुहोस्। यहाँ चाहिँ हाम्रो यस्तो खाना पकाउनु बनाउँछ, रोटी बनाउने बेला त लिच्छिपै रोजिन्छ, यति गर्मी छ। एउटा कपडा त चुत्रुकै रुझ्ने हो। अनि हजुरकोतिर कतिको गर्मी छ के छ कमेन्ट गर्न नबिर्सनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्नु पनि नबिर्सनु होला भन्ने आजको लागि मैले भिडियो यहीँ इन्ड गर्न मन पर्यो साथीहरू। अब चाहिँ खाना बनाउनु पर्ने पनि हुन्छ, त्यही भएर म भिडियो अब यहीँ एन्ड गर्छु। अब साँझको लागि खाना यताउता गर्दा बिहान साँझ चाहिँ एकदमै प्याक प्याक भइन्छ नि त, त्यही भएर पनि भिडियो बनाउन त्यति बनाइनँ।
पसिना त खोलो बग्छ खोलो साथीहरू, तराईमा त पसिनाले त खोलो बग्छ। अब चाहिँ यहीँ इन्ड गरेँ। Bye bye everyone.